2500मा आउने जुत्तामा साथीहरूले 9300 लोड्याए। सिटी सेन्टर सिलगढी भन्दा फरक होस्, हामीलाई त्यहाँभन्दा सस्तो परोस्। उपस्थित सम्पूर्णमा दर्जा अनुसारको नमस्कार। हामी आफ्नो बयान गर्दा खुसी हुन्छौँ, आउने बित्तिकै नमस्कार चाहिन्छ। हामी आफ्नो बयान गर्दा खुसी हुन्छौँ, आउने बित्तिकै नमस्कार चाहिन्छ। एउटा कुरा म नढाँटिकन भन्छु कि देश बन्नु छ भने उत्कृष्ट व्यापार चाहिन्छ। आज मलाई मेयर साहबले अघि भन्नुभयो, रमेश प्रसाईजी तपाईँ आफैसँग कहिल्यै पनि ढाँट्नुहुन्न, आफ्ना विचारहरू कहिल्यै पनि साट्नुहुन्न, सधैँ आफ्नो हृदय निडर भएर खोल्नुहुन्छ, जे जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ। त्यसकारण उहाँको त्यही भनाइलाई आत्मसात गर्दै आज पनि म आफूलाई नढाँटिकन भन्छु कि विश्वमा आज जुन जुन देशहरू बनेका छन्, जुन जुन देशहरू विकास र समृद्धिको शिखरमा पुगेका छन्, ती देशहरू म जस्ता गफाडीहरूले होइन, व्यापारीहरूले बनाएको हो। कोरियालाई स्यामसुङ र एलजीले बनाएको हो, जापानलाई सोनी, पानासोनिक र टोयोटा होन्डाले बनाएको हो, चीनलाई हुवावे जस्ता कम्पनीहरूले बनाएको हो। त्यसकारण यो देशमा बोलीले एकअर्कालाई सेक्नेहरूको होइन, सामान उत्पादन गर्ने र बेच्नेहरूको खाँचो छ। त्यस कारणले आज यहाँ कुनै उद्योग खोलिएको छैन, तर यहीँबाट हो उद्योगको सुरुवात हुने, उत्पादनको सुरुवात हुने यहीँबाट हो। आज हाम्रो देशको विडम्बना हो कि विश्वका प्रत्येक देशहरूले आफ्ना उत्पादनहरू निर्यात गर्छन्। चाइनाले सुती कपडा निर्यात गर्छ, इलेक्ट्रोनिक सामान निर्यात गर्छ, भारतले कपडा, कपास जस्ता उत्पादनहरू निर्यात गर्छ, पाकिस्तानले छाला निर्यात गर्छ। विश्वका प्रत्येक देशले आफ्ना उत्पादनहरू विदेश पठाउँछन्, तर हामी उत्पादन गर्नेहरूलाई विदेश पठाउँछौँ, उत्पादकहरूलाई निर्यात गरिरहेका छौँ हामी। मेरा प्रिय दिदीबहिनीहरू, तपाईँले लगाउने रातो लिपस्टिकदेखि मैले टेक्ने सेतो स्टिकसम्म विदेशबाटै आउँछ। यो हाम्रो असाध्यै ठुलो विडम्बना हो। मैले एकपल्ट विदेशमा जाँदा कोरिया पुग्दा त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भने कि तपाईँहरू बाध्यताले कोरिया आउनुभयो, दुबई, कतार, साउदी पुग्नुभयो, तपाईँहरूले प्रशस्त अनुभव सङ्घाल्नुहुन्छ, केही रकम पनि कमाएर ल्याउनुहुन्छ, तर त्यो रकमको उपयोग के हुन्छ? त्यो रकमको उपयोग हुन्छ घर र घडेरी खरिदमा। घडेरी किनेर तपाईँको घर त बन्छ, तर देश बन्छ? देश बन्नका लागि व्यापार चाहिन्छ, उत्पादन चाहिन्छ र निर्यात चाहिन्छ। आज बिर्तामोडमा यो सिटी सेन्टरको जुन सुरुवात भएको छ, यसले पूर्वाञ्चलमा एक नम्बर प्रदेशमा एउटा व्यापारको उद्योगका लागि एउटा वातावरण तयार गर्नेछ। यो सिटी सेन्टरले यो सन्देश दिनेछ कि अब त नेपालमा दैनिक 5 जनाको ज्यान जाँदैन, अब हिजोको जस्तो अवस्था छैन, अब त नेपालमा चन्दा माग्न गुन्डाहरू आउँदैनन्, त्यस कारणले यहाँ व्यापारको सम्भावना छ भन्ने सन्देश तपाईँको यो सिटी सेन्टरले दिएको छ। सिटी सेन्टरका सम्पूर्ण संस्थापकहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र अब यहीँबाट हुनेछ कारोबारको सुरुवात, हरेक कुराको सुरुवात यसरी नै हुन्छ। यो भवन एउटा सुरुवातको सङ्केत हो। रतन टाटाको नाम लिन्छौँ आज हामी। भारतमा टाटाको व्यापारको कत्रो चर्चा छ। रतन टाटा हिजो सडकमा सियो बेच्थे रे। सडकमा सियो बेच्नेले आज टाटा कम्पनी खडा गरे भने यो मलभित्र सामान बेच्नेले कस्तो उद्योग खोल्लान्, कस्तो व्यापार खडा गर्लान्। त्यसकारण तपाईँहरूलाई यसको शुभकामना छ। मैले अघि पनि भने, देश बन्नका लागि उत्कृष्ट व्यापार नै चाहिन्छ। किनभने म जस्ता बोलक्कडहरूले, वक्ताहरूले एउटा क्यान्सरको रोगी भेटायौँ भने, एउटा बिरामी असहाय भेटायौँ भने हामी के गर्न सक्छौँ र? हेर्नुहोस् त उहाँलाई कति दुःख छ, उहाँ क्यान्सरले कति पीडित हुनुहुन्छ। देश विदेशबाट सहयोग गर्नुहोस् भनेर हामी सहयोग माग्न मात्रै सक्छौँ। म जस्ता वक्ताहरू सप्रेर सहयोग मात्र माग्न सकिन्छ, तर तपाईँ जस्ता व्यापारीहरू सप्रिनुभयो भने अस्पताल बन्न सक्छ ती बिरामीहरूको लागि। तपाईँ जस्ता व्यापारीहरू सप्रिनु भयो भने युनिभर्सिटी बन्न सक्छ हाम्रा नानीहरूको लागि। त्यसकारण तपाईँहरूको व्यापार सप्रिन जरुरी छ। तर यी सबै कुरा मैले भनिरहँदा हाम्रो राज्यका नीति निर्माताहरूलाई, उनीहरूलाई पनि थाहा छ कि यो देशका सबैभन्दा कुशल करदाताहरू उद्योगी व्यापारीहरू नै हुन्। तर हाम्रो देशका नीति निर्माताहरूलाई गाईलाई सकेसम्म 4 चोटि दुहुन पाए हुन्थ्यो, तर घाँस हाल्नु नपाओस् भन्ने लाग्छ। यो देशमा सबैभन्दा बढी व्यापारीहरूलाई नै पर्यो। व्यापार व्यवसायहरू मक्किए, व्यापारीहरू ब्याङ्कको किस्ता तिर्न नसकेर थन्किए। तर राज्यले कमसेकम ब्याङ्कको किस्तालाई मात्रै 2-3 महिना पछाडि धकेलिदिएको भए पनि व्यापारमा ठुलो सहयोग पुग्थ्यो। तर उनीहरूलाई आफूलाई नै एकअर्कालाई कुर्सीबाट धकेल्ने फुर्सद थिएन, ब्याङ्कको किस्ता कसरी धकेल्नु। त्यसकारणले व्यापार व्यवसाय सधैँ थन्किरह्यो। तर यस्तो कोरोना पछिको लकडाउनले बल्ल बल्ल खुल्न लागेको बेलामा तपाईहरूले जो यहाँ मेला लगाउनु भयो, यहाँ जुन फेस्टिभल आयोजना गर्नुभयो, यसको लागि म तपाईँहरू सबैप्रति धन्य छु। अब यो सिटी सेन्टर साँच्चीकै पूर्वाञ्चलको 1 नम्बर बनोस्। म यहाँका व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू हतार नगर्नुहोला, चिन्तित नहुनुहोला, किनकि एउटा बच्चा जन्मेर च्या गर्ने बित्तिकै त्यो बच्चालाई उठ दौडी भन्नुभयो भने त्यसले दौडिन सक्दैन, बिस्तारै दौडिन्छ। त्यसकारण तपाईँहरूको व्यवसाय यो मलभित्र चल्ने मात्रै होइन, रन्केर दौडिनेछ वैकुण्ठ मानन्धरको गतिमा। मसँग यसका तर्कहरू पनि छन्। तपाईँको व्यवसाय किन दौडिन्छ? आज मेचीपारीको सिलिगुडी बजार कसले धान्यो? हामीले। मेचीपारीको सिलिगुडी बजार हामीले धानेको हो। विराटनगर पारीको जोगमनी बजार हामीले धानेको हो। परदेशीका बजारहरू सपार्ने नेपालीहरूले के तपाईँको यो मल सपार्न सक्दैन? दौडेर चल्छ तपाईँहरूको व्यापार। तपाईँहरूलाई शुभकामना छ। म आज एउटा नागरिकको तर्फबाट अथवा एउटा ग्राहकको तर्फबाट यो सिटी सेन्टरमा उभिएर तपाईँ तमाम व्यापारीहरूलाई साक्षी राखेर यो प्रण गर्न चाहन्छु कि म अब सपिङ गर्न सिलिगुडी जान्न र मेरो परिवार पनि जाँदैन। हामी यही गर्नेछौँ, किनकि हामीमा आफ्ना चिजहरूलाई नचिन्ने दोष छ। फ्लोरेन्स नाइटिङ्गेल भनेको को हो तपाईँलाई थाहा छ? अनि योगमाया भनेको को हो तपाईँलाई थाहा छ? हामी थाहा छैन को योगमाया भनेको। हामी फ्लोरेन्स नाइटिङ्गेलको जीवनी पढ्छौँ, लेडी विथ the lamp भनेर। हो, फ्लोरेन्स नाइटिङ्गेल महान थिइन्, उनले बत्तीको भरमा बिरामीको सेवा गरेकी थिइन्, त्यसलाई मान्ने, उहाँलाई उहाँको योगदानलाई मान्ने। तर के हामीले योगमायाको विषयमा हामीलाई थाहा छ? सती प्रथा नेपालबाट हटाउनको लागि नदीमा हाम फालेर आत्महत्या गरेकी थिइन् योगमायाले। तर हामीलाई फ्लोरेन्स नाइटिङ्गेलको जीवनी पढाइयो, तर योगमायाको जीवनी पढाइएन। हामीले आफ्ना चिजहरूलाई कहिल्यै पनि चिनेनौँ। आज हाम्रा बच्चाहरू I like pizza, I love pizza, हाम्रा बच्चाहरूले I love भक्का भन्नु पर्थ्यो, किनकि हाम्रो आफ्नोपन पिज्जामा होइन, बर्गरमा होइन, भक्कामा छ। तर त्यो हामीले कहिल्यै पनि चिनाउन सकेनौँ। मान्छे त मान्छे कुरा छोडिदिनुहोस्, हामी कुकुरहरूमा समेत विभेद गर्छौँ। बेलायती कुकुर ओछ्यानमा, रैथाने कुकुर रच्यानमा। यस्तो हाम्रो वास्तविकता हो। त्यसकारणले अब सिलिगुडी छोडेर सिटी सेन्टरतिर आउन जरुरी छ। अब हामीले हाम्रा आफ्नाहरूलाई चिन्न जरुरी छ। हाम्रा आफ्नाहरूको बिक्रीलाई, अब आफ्ना मान्छेहरूको व्यापारलाई प्रवर्धन गर्न जरुरी छ। र म एउटा ग्राहकको रूपमा सिटी सेन्टरसँग आजैबाट जोडिसकेँ, किनभने तपाईँहरूले यहाँ बेच्न पिज्जा बर्गर राख्नुभयो, तर सँगसँगै भक्का पनि राख्नुभएको छ, नेवारी खानेकुरा पनि राख्नुभएको छ। तपाईँहरूको यो आफ्नोपनप्रतिको भक्तिलाई मेरो सलाम छ। तर मैले सिटी सेन्टरसँग म जोडिने भनिरहँदा फेरि त्यो यहाँका आदरणीय पसल चलाउने दाजुभाइ दिदीबहिनीहरूको व्यवहारमा पनि भर पर्छ। ग्राहक त्यत्तिकै उछिटिएर आउने होइन। एकचोटि मैले एउटा जुत्ता किने काठमाडौँको दरबार मार्गमा। दरबार मार्गभित्र जुत्ता किन्न गएँ, जुत्ताको दाम भन्यो 9300। ए बाबा, 9300। मैले यसो सोचेँ, त्यतिखेर त मेरो बिहे हुने बेला पनि थियो, फेरि अब बिहे हुने बेलामा त किन्नै पर्यो। अनि मैले यसो सोचेँ, 9300को यो जुत्ता किनौँ कि नकिनौँ। मलाई फेरि यस्तो लाग्यो, दुलैले 8-10 हजारको मेकअप गरिन् भने मैले 9300को जुत्ता किन्दा के हो र? अनि मैले त्यो 9300को जुत्ता दरबार मार्गमा किनेँ। अब बाहिर निस्केँ, बाहिर निस्किँदा त एउटा साथीले के भन्छ, यो जुत्तालाई कति हालिस्? 9300। यो जुत्तालाई कति हालिस्? 9300। बेकुपै रहेछस् नि त, यो जुत्ता त बाहिर फुटपाथमा किनेको भए 2500 जतिमा आइहाल्थ्यो। 2500मा आउने जुत्तामा साथीहरूले 9300 लोड्याए। अब म कहिल्यै त्यो पसलमा जान्छु त? त्यस कारणले हो, तपाईँलाई समस्याहरू केही हुन सक्छ, तपाईँको भाडा अलिकति महँगो हुन सक्छ, तर त्यसो भन्दैमा तपाईँले ग्राहकलाई कहिल्यै पनि ढुट्टो पारेर उसको पर्सै टकटकाउने वातावरणमा नपुर्याइदिनु होला। त्यसो गर्नुभयो भने त्यो ग्राहक 7 जन्म फर्केर तपाईँको पसलमा आउँदैन। यहाँनिर म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँलाई एकछिन त त्यो ग्राहकबाट अलिकति धेरै पैसा लिएर चाहिँ 1500को सामान 3500मा बेचेर एकछिन त मनमा शीतल होला, तर त्यो एउटा बाँदरको चरित्र जस्तो हो। एउटा बाँदरलाई तपाईँले एउटा अङ्गुर र 100 रुपियाँ पैसा दिनुभयो भने बाँदरले के रोज्छ? एउटा अङ्गुर रोज्छ नि। तर त्यो बाँदरलाई के थाहा 100 रुपियाँमा कतिवटा अङ्गुर आउँछन् भनेर। त्यस कारणले एउटा ग्राहकलाई तपाईँले उचित दाम लिनुभयो, उसँग मिठो बोली वचन गर्नुभयो र उसलाई तृप्त पार्नुभयो भने त्यो ग्राहक सधैँका लागि तपाईँको भयो। त्यो कस्टमर सधैँ तपाईँको पसलमा आउँछ। तर पहिलोचोटि नै ढुट्याइदिनु भयो भने त्यो 7 जन्मसम्म फर्केर आउँदैन। त्यस कारणले म यहाँ पसल चलाउने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँहरूले त्यसो गर्नुहुने छैन। यदि तपाईँहरूले पनि त्यसो गर्नुभयो भने सिलिगुडी र सिटी सेन्टरमा केही फरक हुने छैन। त्यसकारण सिटी सेन्टर सिलिगुडीभन्दा फरक होस्, हामीलाई त्यहाँभन्दा सस्तो परोस् र सबैभन्दा ठुलो कुरा तपाईँहरूका बोली वचनहरू मिठा हुन्, ग्राहकहरूलाई सन्तुष्ट पार्ने खालका हुन्। यो म हृदयदेखि नै कामना गर्न चाहन्छु। र तपाईँहरूको यो एउटा मैले के भन्न लागेको थिएँ, उहाँले हाँसेर नि, अघि एकजना बाले यहाँ मस्तसँग नाच्दै हुनुहुन्थ्यो, साथीहरूले उहाँको डान्सको बारेमा मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यसरी नै तपाईँहरूको यो सिटी सेन्टर पनि सधैँ हाँसोले, नाचले, हर्षले भरिरहोस् भन्दा भन्दै मैले सम्झेँ भन्न लागेको कुरा। यो सम्झिने टेक्निक हो एउटा। म के भन्न लागेको थिएँ भने धरानमा म पढ्दाखेरि मेरो वरिपरि तपाईँको 4वटा जति चिया पसलहरू थिए, तर म मेरो कोठाबाट 15-20 मिनट हिँडेर अर्कै चिया पसलमा जान्थेँ जुन मेरो कोठाबाट 20 मिनट टाढा थियो। किन? किनकि चिया पसलकी दिदीको बोली वचन असाध्यै मिठो थियो। तपाईँको पसलमा एउटा मान्छे नआओस्, त्यो अर्कै पसलमा आइरहेको होस्। एउटा मान्छेलाई सधैँ कपडा चाहिन्छ भन्ने छैन। एक दिन कपडा किन्न आएको मान्छे अर्को दिन जुत्ता किन्न आएको हुन सक्छ, अर्कै पसलमा जान सक्छ। तपाईँले त्यति बेला त्यो मान्छेलाई ओहो कता हिँड्नुभयो, सन्चै हुनुहुन्छ भनेर मात्रै भनिदिनु हो भने पनि त्यो अर्कोपल्ट कपडा चाहिँदा विश्वास गर्नुहोस् तपाईँकै पसलमा आउँछ। आखिर तपाईँले त्यति सन्चै हुनुहुन्छ भन्दा के फरक पर्छ, हाम्रा बाउको आउँदो न जाँदो। त्यस कारणले यो हरिसरको भनाइ हो। त्यस कारणले यहाँहरूले ग्राहकसँग अत्यन्तै मैत्रीपूर्ण व्यवहार गर्नुहुनेछ र यहाँ आएर मान्छे टकटकिएर होइन, तृप्त भएर फर्किनेछ। फेरि पनि बिर्तामोडमा खुलेको यो सिटी सेन्टरको उत्तरोत्तर प्रगतिको कामना गर्दै रिङ्केबुङको रागोलाई एकैछिनको लागि थाती राख्दै म एकछिन विश्राम लिन चाहन्छु। धन्यवाद।